नमस्ते जी थाया पिता पुर्खा।
लाजोपाई जिथाया पिता पुर्खाया। नमस्ते हाम्रो ठाउँको पिता पुर्खाको।
हन्नाखान लाई सामान बाल।
अन्नाकानलाई सामान बाल। पिता पुर्खादेखि आएको सामानहरू।
लाई।
जी पुर्खा, हाम्रो पुर्खाको।
जम्मू पुर्खा सामान बाल जम्मू वो।
जी पुर्खा सामान बाल वो हौ। पुर्खाको सामानहरू यो धेरै छ।
वो खेनकावै प्रयासमा दौ।
वो खेन्कावै प्रयासमा दौ, देखाउने प्रयासमा छौँ।
वो खेनकावै प्रयासमा दौ।
जम्मू ख्यान
वो बाल हौ। धेरै कुराहरू छ, हामी देखाउँछौँ।
परस दौ अनि वा जम्मू झ्यागा।
औ जम्बो झेङ्गा। यही सामानहरू मध्ये हामी झेङ्गा सँगसँगै
खाप्टा।
खाप्टा, हाँडी।
जी थाई ओन्मी ओन्मी जु।
जिथाई चाहिँ ओनिमेमी जु। हाम्रो ठाउँमा चाहिँ यस्तो यस्तो सामानहरू हुन्छ।
उन्मिजु मारी मुई ताउ।
ओन्मिजु मारेमा ताउ यस्तो हुन्छ, रोटी पोल्ने टाउ।
क्यानकानी ओफा ओठे झुन्डान क्यानकानी।
ओफापति ओ झुन्डावै क्यानकानी। देखाउनुहोस् न यता अलि झुन्डाएर देखाउनुहोस् न।
मारे मु।
मारे मुवै रोटी पोल्ने।
मारी मुई।
मारे मुवै रोटी पोल्ने।
ताउ यी वन्मी हो।
ताउ वन्मी हौ। ताई चाहिँ यस्तै खालको हुन्छ।
पहिला पुस्ताया।
पहिला पुस्ताया, धेरै अगाडिको पुस्ताको।
वो काटी हम्बर आल दाउली वो हतासो।
अल काटी हम्बर ओ हतासो ओ दाउली। काटी हम्बर, हटासो, दाउलीहरू।
गुन्द्री।
गुन्द्री, गुन्द्री।
पोकोर।
पोकोर, डालो।
मुखेन पोकोर चाहिँ सर।
मुखिन त कि चार हो पोकोर चाहिँ देखेन कि क्या हो त्यो डालो चाहिँ।
जी थाई चराचुरुङ्गी ते लोखु टङ्गे।
जिथाई झ्याङ्गाल बाल्टी लोखुटङ्गै। हाम्रो ठाउँमा चराचुरुङ्गीको लागि पानी खाने यो।
जिथाइ चाहिँ भनेदेखि।
जिथाई चाहिँ भनेदेखि हाम्रो ठाउँमा भन्ने हो भने
ठिकर वो लगाया चाहिँ डुर दौ।
ठिगर वो लगाए चाहिँ दूर दौ, ढुङ्गाको चाहिँ दूर हो।
लङ्गाया डुर डुर लगाइदेऊ।
लगाए डुर लगाइदौ। ढुङ्गाको एउटा दूर जस्तो पनि बनाएका छौँ।
अनि वो चाहिँ हतासो हौ।
अनि ऊ चाहिँ हटासो हौ। यो चाहिँ एउटा हटासो हो।
डुर लगाइदेऊ।
डुर लगाइदौ, दूर बनाएका छौँ।
वो चाहिँ हतासो हौ।
हतासो। गुन्द्री थाकै।
हो हतासो हो, वना चाहिँ गुन्द्री ठाको। यो चाहिँ एउटा हतासो हो, यसले चाहिँ गुन्द्री बुन्ने काम गर्छ।
वना चाहिँ गुन्द्री थापो।
वना चाहिँ गुन्द्री थापै काम हापो। यसले चाहिँ गुन्द्री बुन्ने काम गर्छ।
गुन्द्री
थाकै हतासो।
ए हतासो पनि हौ। यसको नाम चाहिँ हतासो भनेर भन्छौँ।
अनि वो चाहिँ वना लङ।
अनि वो चाहिँ वना लङ। अनि यो चाहिँ यसले बनाउँछ।
अनि वना चाहिँ वो लगेपछि वनमिजु।
वना चाहिँ वनमी लगेपछि वनमी जु। यसले बनाएपछि यो चाहिँ यस्तो हुन्छ।
मिजु मान्छे लाचन जुवाल।
मान्छे लाचन जु आल। त्यो गुन्द्री बुनिसकेपछि हामी मान्छेले ओछ्याउनलाई प्रयोग गर्छौँ।
अनि वो जुरो अनि
अनि ओ जुरो अनि यो भयो कि यस्तो।
अर्को चाहिँ वो दौ बेग्ली।
अर्को बेक्ली चाहिँ ओन्मी दौ। अर्को चाहिँ यो छुट्टै छ।
बेग्ली वो सन्दुस वही चाहिँ गाबाल टान्टावै।
वो चाहिँ सन्दुस, वो चाहिँ गाबाल टान्टावै। यो चाहिँ सन्दुस हो। यसमा चाहिँ लुगाहरू फाटोहरू राखिन्छ।
तान्तेवै तान्तेवै के।
टान्टावै। अनि वही चाहिँ
टान्टावै वही चाहिँ राख्ने ठाउँहरू हो यो।
अनि वही चाहिँ गाबाल टान्टावै मिजु।
वही चाहिँ गाबाल टान्टावै कनि जु। यस्तो हुन्छ जुन चाहिँ लुगा राख्ने त्यो बेलाको।
उन्मी दौ बन्डिल थाइ तान्ते।
अन्मिदो वो चाहिँ बन्डिज थै टान्टाइ। यस्तो ठाउँमा राखेका छौँ जहाँ चाहिँ हामी सुरक्षित र बलियो ठान्छौँ।
अनि वो चाहिँ डोको।
अनि वो चाहिँ डोको र यो चाहिँ डोको।
डोको आल नाम्खी।
नामकी।
डोको आल नाम्खी, डोको नाम्लोहरू।
डोको आल नाम्खी।
नामकी।
अनि वो चाहिँ नाम्खी, त्यो चाहिँ नाम्लो।
वो गोल।
वो गल, यो चाहिँ गल।
यतिको दौ उन्मिदी।
यतिकनी दौ अन्मी दौ। जाँतो नै छ, यो जाँतो चाहिँ यस्तो प्रकारको छ।
यस उन्मी दौ पहिला पुर्खा नाकाने।
अन्मी दौ पहिला पुर्खा नकाने यस्तो छ, पहिला पुर्खादेखि चलिआएको।
वो पोकर वो चाहिँ
पोकर।
हो पोकोर डालो,
वो पोकर वो चाहिँ विशेष
वो चाहिँ पोकोर, वो चाहिँ विशेष। यो चाहिँ डालो, यो चाहिँ विशेष।
वो चिया यामै गिलास वो।
वो चिया न्याउ गिलास हो। यो चाहिँ चिया खानको लागि प्रयोग गर्ने खालको एउटा गिलास।
टुकटुके।
ठेकाना दुवार नि।
टुकटुके, यो चाहिँ एउटा खोप्ने खालको हम्बर।
ठेकाना दुवार नि।
वो चाहिँ ठिक्काना डुहार नि। एकैचोटि सबै नभन्नुहोस् न।
छेना कि हाचोमा छिन ठिम्रे ठिम्रे।
छेना हाँचो मजो ठिक्कानो बेग्लै बेग्लै हाँचोमा। कि तपाईँ मात्रै बोल्नुपर्छ कि म मात्रै बोल्नुपर्छ?
ए
थेउरेट मात्रै हाफे निसिब्रे मी। एकजनाले मात्रै भन्ने कि दुईजनाले भन्दा?
वो चाहिँ पोकर हौ। वो चाहिँ
वो चाहिँ पोकर हो, वो चाहिँ यो चाहिँ डालो हो, यो चाहिँ
जी या थापे जुन मङ्सिर जु आल बेला चाहिँ
जी या थापै आल चाहिँ मङ्सिरे जु। हाम्रो धान चुट्ने बेला हुन्छ जुन चाहिँ मङ्सिरमा,
या अब या भरे पे पोकर हौ।
वो चाहिँ मङ्सिरे या भएर पनि पोकर हौ। यो चाहिँ धान भर्ने एउटा डालो हो।
या अब या भरे पे
या भरे पै
या भरे पनि यो धान तौल गर्ने भर्ने
पोकर हौ।
पोकर हो।
पोकर हौ, डालो हो।
या वही लगभग
या वो चाहिँ लगभग धान लगभग यहाँ
5 पाती देंगे रे।
5 पाथी डेङ्गले 5 पाथी जति जान्छ कि
पिपाठी सपाथी गुटी डेङ्ग हो।
पिपाथी सोपाथी गुटी डेङ्ग उही 4 पाथी 5 पाथी कति जान्छ
देंगे।
गुटी डेङ्ग हो।
डेङ्ग जान्छ होला।
लङ्गा सालबै थिगर गल या खन्टी हो।
लङ्गा सालबाई खन्ती या गल हौ। वो ढुङ्गा झिक्ने यो चाहिँ गल या खन्ती एउटा हो।
अनि वो चाहिँ एटी।
अनि वो चाहिँ एटी हौ। अनि यो चाहिँ जाँटो हो।
वो एटिना चाहिँ पहिला।
ओ एटिना चाहिँ पहिला यो चाहिँ जाँतोले पहिला
गाँठा गाँठा नाकान।
गाँठा गाँठा नाकान पहिला पहिलादेखिबाट
जी बाजे ना बाल्न चाहिँ वनाकान।
जी बाजेना चाहिँ ओनाकान हाम्रो बाजेहरूले यसबाट धेरै कुराहरू पिडेर।
बाजेनाका चल्ती।
बाजेनाकान चल्तीलाई हाम्रो पिता पुर्खादेखि चलिआएको।
चलन चल्ती।
चलन चल्तीया चलन चल्तीको यो।
केलबै सोटुबाल केलबै माकाई डिसै।
ओना चाहिँ दिसै माकाई सोतुबाल केलबै हौ। धेरै कुराहरू पिन्नुहुन्थ्यो, जस्तै मकै, गहुँ, सबै कुराहरू।
सोटु केलमै माकाई केलमै।
सोटु केलबै माकाई केलबै पिठो पिन्ने, मकै पिन्ने एउटा।
जाकीबाल केलकेल।
जाकीबाल केलकेल चामलहरू पिडेर।
आलबेले चाहिँ ढेँडो न्याउै दतनी।
आलबेले चाहिँ सोटुया ढेँडोबाल न्याउै डोटनी। त्यस बेला चाहिँ धिरो खाने प्रचलन धेरै थियो। ओठेन हापै यस्तो खालको गर्ने।
अनि आल चाहिँ मेसा दुन जुबेरे।
आल चाहिँ मेसा दुहुनो जुबेरे। यो चाहिँ भैँसी दुहुन हुँदा।
मेसाया वो
मेसाया ओ भैँसीको यो।
मै लङै ठिगर ठेकी हौ।
मै लङै ठिगर ठेकी हौ। मै बनाउने एउटा ठेकी हो।
वो चाहिँ ओसेन मै पारेपो अनि वही डुन्ना चाहिँ।
वो चाहिँ ओथेन मै पारेपो वही डुन्ना चाहिँ। यसमा चाहिँ यसरी मै पारिन्छ। यो भित्र चाहिँ
घिउ लाइजु।
घिउ लाइजु, घिउ लागेको हुन्छ।
अनि घिउ चाहिँ जब लाइजु।
अनि घिउ चाहिँ जब लाइजु, घिउ चाहिँ जब लाग्छ।
तान्ता वैजु घिउ।
आकिमट तान्ता घिउ चाहिँ ओइजु। त्यो राख्नुहोस्, त्यो चाहिँ अहिले काम छैन। यहाँ चाहिँ घिउ।
अनि घिउ वही लाइजेपछि जिना।
अनि घिउ वही लाइजेपछि जिना। अनि यसमा घिउ लागिसकेपछि हामीले
जब वनाकन वही साल्बो।
तब वनाकन जिना साल्बो। तब यहाँबाट हामी झिक्छौँ।
अनि हेर टान्टौ अनि आल्ते पगाले पो अनि न्याइमान्जु।
आल्टे टान्टौ पगाले पो अनि आल्टे न्याइमान्जु। झिक्छौँ र त्यसलाई पगालेर हामी खाने काम गर्छौँ।
अनि वो चाहिँ टावा जुन चाहिँ मारे मुवै।
वो चाहिँ टावा, वो चाहिँ मारे मुवै। यो चाहिँ तावा जुन चाहिँ हामी रोटी पकाउन प्रयोग गर्छौँ।
जन्मी जी योसिया भूमि वन्मी।
जम्बो जियोसिया भूमि अनि हाम्रो विभिन्न चाडपर्वमा जस्तै भूमि।
चाडपर्व जुबेरे छोया मारे लङी टावा।
चाडपर्व परिजुबेरे छोया मारे मुवै टावा। भूमिमा चाहिँ विशेष गरी हामी यसमा रोटीहरू पकाउँछौँ।
अनि वो चाहिँ अचानो।
अनि वो चाहिँ अचानो। अनि यो चाहिँ अचानो।
वो चाहिँ चिपी।
वो चाहिँ चिपी। यो चाहिँ खुकुरी।
जुन चिपिना चाहिँ जिना वही अचानै लमा खल्बो।
जुन चाहिँ अचानो चाहिँ जिना लमा खल्बो। जुन खुकुरीले चाहिँ हामी त्यहाँ अचानोमा मासु काट्न सक्छौँ।
अनि लमा खल्बै वो जुरो। अनि वो
चाहिँ लमा खल्बै जुरो। अनि वो मासु काट्ने भयो जुन यो चाहिँ
खाते लोखुबिउँ जुन खा
खाते लोखुबिउँ वो चाहिँ खा। यो चाहिँ कुखुरालाई पानी दिने यो चाहिँ
खाते लोखुबिउँ। अनि वो चाहिँ खा हेङै।
वो चाहिँ खाते लोखुबिउँ। अनि वो चाहिँ खाते र यो चाहिँ कुखुरा हाल्ने एउटा
चारापोटे।
चारापो ओटे के भनिन्छ यसलाई?
प्यारेङ्गा।
प्यारेङ्गा, प्यारेङ्गा।
पेरङ्गा।
वो चाहिँ पेरेङ्गा, यो चाहिँ एउटा पेरेङ्गा।
पेरेङ्गा खा हेङ अनि खा चाहिँ ओथेन हेङ।
पेरेङ्गै खा हेङ अनि खा चाहिँ उठेन हेङ। पेरेङ्गा, पेरेङ्गामा चाहिँ कुखुरा यसरी हालिन्छ।
अनि थौ मावलो अर्थात् थौ ससुराली डेङ्ग बेरे।
थौ मावलो अर्थात् ससुराली डेङ्गो बेरे। मावलो या ससुराली जाँदा।
अब चाहिँ सगुन पुङ ल्याङी ठिकर हनको नि हौ।
वो चाहिँ सगुन पुङ ल्याङै ठिकर ओकनी हौ। सगुन पुङ लाने एउटा त्यो भाँडो जस्तो पनि हो।
भाँडो हौवाल।
भाँडो हौ आल, भाँडो हो त्यो।
अनि वो टाल्चो।
अनि वो चाहिँ ताल्चो, अनि यो चाहिँ ताल्चो।
गाँठा गाँठा मान्छे बाल्न चाहिँ थौ।
गाँठा गाँठा मान्छे बाल्न चाहिँ थौ। अघि अघिको मान्छेहरूले चाहिँ आफ्नो लागि
खारु टेवै।
खारु ट्याउँ ढोका लाउँदाखेरि
भोटे ताल्चा।
भोटे टाल्चा, ठुलो टाल्चो।
खारु टेवै भोटे।
खारु टिङटिङ लाभे भोटे ढोका लाएर त्यसलाई लक गर्ने चाबी।
साँचो।
हो साँचो, साँचो।
टाल्चो चाबी चार हापो होते।
ताल्चो चाबी चार हापो ओटे। ताल्चो या चाबी के भनिन्छ यसलाई?
हान्म्यु समथिङ।
हापो मिहिरला समथिङ समथिङ त्यस्तै के भनिन्छ।
अनि आले चाबी चाहिँ हो हौ फेरि।
आलिया चाबी चाहिँ वो हो फेरि। त्यो टाल्चोको चाबी चाहिँ यो हो फेरि।
चाबी जुन चाबीना चाहिँ हो टाल्चो खेङ।
चाबी जुन चाबीना चाहिँ वो टाल्चो खेङ, जुन चाबीले चाहिँ यो टाल्चो खोलिन्छ।
ओथेन हान्नन् बल्ल ओथेन।
उठेन हानन बल्ल वो चाहिँ यस्तो गरेर बल्ल यो यसरी
ओथेन खेङ। अनि हो फेरि लापै बेला चाहिँ
उठेन खेङ र लापै बेरे चाहिँ वो चाहिँ बल्ल यसरी हामी खोल्न सक्छौँ। बल्ल यो
चाबी चाइमुजुरो हो मात्रै हेङ बेरे।
वो मात्रै बेरे चाहिँ चाबी चाइमुजुरो। यसलाई लगाउँदा चाबी चाहिएन, खोल्न मात्रै चाबी चाहिन्छ।
हो लाइजिरो।
ओ लाइजिरो। यो लक गर्दा यत्तिकै लाग्छ।
तर वो मुया एकदम बलियो जु।
तर ओ मुया एकदम बलियो जु। यो लक भइसकेपछि उसै यो आउँदैन, धेरै बलियो हुन्छ।
फेरि साइज।
फेरि चाहिजु, फेरि पनि चाहिन सक्छ।
अनि थाया चाबिना चार हौ वो चाहिँ एकु बलियो दौ।
थाया चाबी चाहिँ गन्मी हौ, तर वो चाहिँ एकु बलियो दौ। अहिलेको चाबी चाहिँ कस्तो हुन्छ थाहा छैन, तर यो चाबी चाहिँ धेरै बलियो छ।
अनि अर्को दौ हो।
अनि अर्को दौ हो। अनि यो अर्को छ।
वो चार हापो ओते।
ओ चार हापो ओते। के भनिन्छ यसलाई?
टुकटुके।
टुकटुके, टुकटुके हम्बर हो।
टुकटुके हम्बर।
टुकटुके हम्बर, टुकटुके हम्बर।
वो यति खोके।
ओ यति खोकै। यसले चाहिँ जाँटो खोप्ने काम गर्छ विशेष।
वो ना चाहिँ यटिते।
ओना चाहिँ एटिटे। यसले चाहिँ जाँटोलाई
चाहिँ यटिते।
टुकटुक कापै।
ओ टुकटुक हापै। यसलाई जाँटो चाहिँ खोप्ने काम गर्छ।
यटिते चाहिँ हनापै।
एटिटे चाहिँ हनापै। विशेष जाँटोलाई ठुङ्ने चिज हो।
यति डासालमै।
एटिया वा सालबै।
यो चाहिँ खास गरी जाँटोको डाँठ झिक्ने काम गर्छ यसले।
ओटी।
एटी यो
एटिया वालङे जुन एटिया दुन्ना।
एटिया वालङे एटिया डुन्ना जाँटोको डाँठ बनाउने जुन जाँटोको भित्रपट्टि हुन्छ।
वालङे।
एटिया वालङे।
हो एटिया वालङे। यो जाँटोको चाहिँ डाँठ बनाउने काम गर्छ विशेष यसको।
वनमी बाल्चे ओना।
वनमी बाल चाहिँ ओना यस्तोहरू चाहिँ यसले।
ओठेन ओ लङाया वा बाल लङे।
ओठेन वा चाहिँ एटिया वा लङे यसरी थुङ्गेर यसको डाँठहरू बनाउने।
जुन वा लङे पछि लङे लिखाना।
जुन वा लङेपछि लिखना डाँठ बनाउने र डाँठ बनाइसकेपछि
चाहिँ वो वाना चाहिँ वो दुन्ना जुन जिना हेङो।
वा लङेपछि जुन डुन्ना जिना हेङ डाँठ बनाउँछौँ तब हामी यसलाई फेरि प्रयोगमा ल्याउँछौँ।
माकाई जाकी दिसे आल्ची आल्ना केल्बो।
माकाई दिसी अनि आल चाहिँ ओना केल्बो। मकै कोदोहरू चाहिँ यसले राम्रोसँग पिन्न सक्छ।
अनि वो जुरो।
अनि वो जुरो। अनि यो भयो कि अर्को
झ्याङा वो झ्याङाइ चाहिँ जियो सिना ढेँडो खुङौ।
झ्याङा, झ्याङाइ चाहिँ जियोसिना ढेँडो खुङ। यो चाहिँ डेक्ची हो, यसमा चाहिँ हामी ढेँडोहरू पकाउन प्रयोग गर्छौँ।
ढेँडोबाल खुङ्ग बेरे वो केलपाना।
ढेँडो बाल खुङ बेरे ओ केल्पाना। ढेँडोहरू पकाउँदाखेरि यो केल्पाले
ओथेन मस्कानन वइ लङ।
ओठेनठेन मस्कान कान वइ लङ। यसरी मस्काएर यसमा बनाउने काम गरिन्छ।
वो जुरो थिगर लहङा दुनाया पल जुइ थिगर लहङा।
ओ जुरो लङ्गा डुन्ना पलजुई ठिगर लङ्गा। यो भयो एउटा पाल भएको ढुङ्गा, यसमा पाल छ।
पोल।
पलमुई पोलको कुरा गर्ने हो भने
वो लहङा दुन्ना चाहिँ
ओ लङ्गा डुन्ना चाहिँ यो ढुङ्गा भित्र चाहिँ
जुन छु सेपे फड्के जो।
जुन छु सेपै फड्के जु मुसा मार्ने जुन फड्के हुन्छ।
फड्के ते तान्टो बेरे ओटे लक हानन।
फर्केटे टान्डो बेरे वोटे लग हानन। फर्के राख्दा जुन हामीले मुसाले नबोकोस् भनेर त्यसलाई लग लगाएर
तान्टावे वो ठिगर लहङा हौ थौबाल सोचन फौ ओते।
टान्टावै लङ्गा हौ ठोबाल सोचन फौ ओटे राख्न सक्छौँ। त्यसरी त्यसको लागि हामी त्यसले नबगोस् भनेर यहाँहरू हेर्न सक्नुहुन्छ।
अनि अर्को जुरो वो चरापोटे।
अर्को जुरो वो चाहिँ चारापो ओटे। अर्को भयो यो के हो?
चरापोटे।
मिफोइ ढुङ्ग्रो।
मिफोइ ढुङ्ग्रो। यो चाहिँ आगो फुक्ने ढुङ्ग्रो हो।
हो मिफुए ढोङ्ग्रो।
मिफोइ ढुङ्ग्रो। यो चाहिँ आगो फुक्ने एउटा ढुङ्ग्रो।
हो मिफुए ढोङ्ग्रो जब जित मी मुटी।
ओ ढुङ्ग्रो जी जब मुटी आगो फुक्ने ढुङ्ग्रो हो, जब हाम्रो आगो बल्दैन
तब जिना होटे।
तब जिना ओटे तब यसलाई हामी
मिफो वना चाहिँ हनन मिफोइ।
जिना चाहिँ ओते मिफो बेरे फु फु हानन फुवै ढुङ्ग्रो हौ। जब यसलाई हामी फु फु गरेर आगोलाई राम्रोसँग बाल्न सक्छौँ।
अनि वो जुरो छिरकटी वो।
अनि ओ जुरो छिरकटी अनि ओना। अनि यो भयो छिरकटी।
माकाई मेलमै।
माकाई मेलमै मकै भुट्ने कुरा।
मकै मेलमी चारो।
मकै मेलमै चार हो मकै भुट्नको लागि।
माकाई मेलमै खाप्टा।
मकै मेलमै खाप्टा।
मकै भुट्ने यो चाहिँ एक किसिमको हाँडी।
माकाइ मेल्बे खाप्टा।
माकाइ मेलबै खाप्टा, मकै भुट्नको लागि प्रयोग गरिने एउटा हाँडी।
जुन खाप्टाइ चाहिँ माकाइ।
जुन खाप्टाइ चाहिँ माकाइ, जुन हाँडीमा चाहिँ हामी मकै।
Nepali and popcorn.
Nepali and popcorn, हामी यसमा मकै अनि पपकर्नहरू भुट्न सक्छौँ।
वो चाहिँ माकाइ मेल्बे।
अनि यो चाहिँ माकाइ मेलबै, अनि यो चाहिँ मकै भुट्न
खाप्ता हो, वो चाहिँ माकाइ मेल्बो।
खाप्ता हो, वो चाहिँ माकाइ मेल्बो। यो चाहिँ हाँडी हो, यसमा बढी जस्तो मकै भुटिन्छ।
वही माकाइ मेल्बे जुरो।
वही माकाइ मेलबै जुरो हो। यो चाहिँ मकै भुट्ने भयो।
वो जुरो दुधु लङै या चिया लङै।
वो जुरो दुधु लङै या चिया लङै। यो भयो दुध तताउने या चिया बनाउने।
वो जुरो जा खुङै।
वो जुरो जा खुङै। यो भयो भात पकाउने।
जी चाहिँ जा खुङै कसौरी हौ।
जी चाहिँ वो जा खुङै कसौरी हौ। यो चाहिँ भात पकाउनको लागि प्रयोग गरिने कसौरी हो।
कसौरी।
जी चाहिँ
कसौरी, कसौरी।
अनि वो चाहिँ जा बोपो, वो चाहिँ।
अनि वो चाहिँ जा बोपो। अनि यसमा चाहिँ भात पाक्छ। अनि यसलाई चाहिँ फेरि
तुम्मा तुम्मा मेसाया।
तुम्मा तुम्मा मेसाया, ठुलो ठुलो छिप्पेको राँगाहरूको।
कोसल बाल कनी गालेपो मान्छिना।
कोसल बाल कनी गालेपो मान्छिना। हड्डीहरू पनि गलाउन सक्छ यसभित्र।
गाले पाल।
गालेपो मान्छिना।
यसलाई चाहिँ गालेपो, यसमा चाहिँ गाल्ने काम गर्छ विशेष।
अनि वो चाहिँ राम्रोसँग एकदम।
अनि राम्रोसँग वो चाहिँ एकदम राम्रोसँग यसलाई चाहिँ फेरि
चारापो।
चारा हापो के भनिन्छ यसलाई,
राम्रोसँग वो चाहिँ खुङ।
राम्रोसँग वो चाहिँ खुङ, राम्रोसँग पकाउन हामी सक्छौँ।
अनि वो जुरो पिचे कसौरी।
अनि वो जुरो पिचे कसौरी। अनि यो भयो सानो खालको कसौरी।
वो चाहिँ केबाल लङै जुरो।
वो चाहिँ के बाल लङै जुरो। यसमा चाहिँ विशेष तरकारीहरू गलाएर पकाउन सकिन्छ।
अनि वो जुरो छापे।
अनि वो जुरो छापे। अनि यो भयो छापे माना।
छापे मानो।
छापे मानो। छापे मानाको कुरा गर्ने हो भने
छापे मानो हापो जमाउन वो चाहिँ।
छापे मानो हापो जमाउना ओते छापे मानो भनिन्छ धेरै जस्तोले यो।
वो चाहिँ
ओइ चाहिँ यसलाई चाहिँ
गानी गानी भरुवा।
गानी गानिया
गानी गानी भरुवा। पहिला धेरै अगाडि चाहिँ यसले भर्ने काम गर्छ।
गानी गानिया छापे मानो।
गानी गानिया छापे मानो, अघि अघिको छापे मानो।
वो चाहिँ जाकी भरेपो बेरे।
वही चाहिँ जाकी भरेको बेरे। यसमा चाहिँ चामल पनि भरेर दिन सक्छौँ।
सोतु भरेपो बेरे।
सोटु भरेको बेरे। पिठो भर्दाखेरि यसले नापो लिन सकिन्छ।
बिउै तावै अनि वो ठिगर।
बिउै तावै वो ठिगर। यसमा भरेर लाने दिने ल्याउने एउटा नापोको भारो पनि हो।
चिनोया भाँडो कनी हौ।
चिनोया भारो पनि हौ। दिएको कुरा लिनको निम्ति एउटा चिनोको भाँडो पनि हो।
वो जुरो फाम।
ओजुरो फाम। यो भयो फाम पाठी।
हो फाम पाठी कनी हापो।
ओ फाम ओते पाठी पनि हापो। यसको नाम फाम या पाठीले पनि परिचित छ।
अनि फाम वो जी चाहिँ या भरेछन् प्रयोग हापो।
फाम वो चाहिँ जी या भरेचन प्रयोग हापो। विशेष गरी यो हाम्रो धान भर्नलाई प्रयोग गरिन्छ।
विशेष वा या अनि दिसे जी थाइ चाचार जु।
विशेष जिथाइ या दिसै चाचार जु। विशेष धान भर्न प्रयोग गरिन्छ। अर्को कोदो भर्न र हाम्रोमा के के पाइन्छ ती कुराहरू भर्न यो प्रयोग गरिन्छ।
अन्नबाल आलबाल भरे पनि हो पाठी हौ।
अन्नबाल भरेपै हो चाहिँ पाठी हौ। हाम्रोमा पाइने धेरै धेरै फल्ने अन्नहरू यसमा भर्ने काम बढी जस्तो गरिन्छ।
वो छापे माना हो हसना।
ओ छापे माना हौ हसना। यो चाहिँ छापे माना हो भनेदेखि
वो चाहिँ कुरुवा माना हो।
ओ चाहिँ कुरुवा माना हौ। यो चाहिँ कुरुवा माना हो।
वो कुरुवा माना छापे माना।
ओ कुरुवा माना आल छापे माना। यो एउटा कुरुवा माना, यो चाहिँ एउटा छापे माना।
माना त माना,
माना त माना, माना त माना।
आन्मी आन्मी माना दौ तर छापेर कुरुवा हापै।
आन्मी आन्मी माना देऊ तर कुरुवा र छापे हापै। माना त दुवै माना हो, एउटा छापे हो भने अर्को कुरुवा माना हो।
वो निष्कर माना दौ।
निष्कर माना दौ। यो दुई थरी माना छ।
अनि वो जुरो फेरि।
अनि ओ जुरो फेरि, अनि यो भयो फेरि
या सुमै दिसे फले पनि।
या सुए सब।
यासुई दिसै फलमै। यो चाहिँ खासमा धानहरू कुट्न र कोदोहरू फल्न पनि।
या सुए सबुन नि।
यासुई सबुन। विशेष गरी यो हाम्रो पिता पुर्खाले धान कुटेर चामल बनाएर खाने यो चाहिँ ओखल।
सबुन।
सबुन, यसको काम हो सबुनको।
सबुन, वो सबुन वो चाहिँ चार।
सबुन यो चाहिँ चार हो। यो चाहिँ सगुन, यो सगुनभन्दा अर्को चाहिँ ओखल।
मुस्ली।
मुसल।
मुसल मुस्ली, यो मुस्ली भन्छ यसलाई।
मुसल मुस्ली।
मुस्ली मुस्ली मुसल।
वो चाहिँ मुसलना ओठे ओठे हान्नन् वो दुन्ना।
ओ मुस्ली ते ओठे ओठे हानन ओना। यो मुसलले चाहिँ भित्र डङडङ कुटेर यसरी
जाकी लङै अनि दिसै फलेपे।
जाकी लङै अनि दिसै फलेपै हामीले यसभित्र राखेर धानलाई चामल बनाउन सक्छौँ र कोदोलाई पनि फल्न सक्छौँ।
जाकी दिसे फले पनि।
अनि दिसै।
दिसै फलेपै यसले चाहिँ कोदो फल्ने पनि काम गर्छ।
अनि अचार बार लैमान पनि जुओ।
अचार बाल लैमान पनि जु हो। विशेष गरी हाम्रोतिर अचारको ठेपे बनाउन पनि प्रयोग गरिन्छ यसलाई।
अनि वो जुरो टपरी।
अनि ओजुरो टपरी, अनि यो भयो टपरी।
तपरे सुमै।
टपरी सुई, टपरी सिलाउने,
टपरी टपरी अनि सिन्का।
टपरी अनि टपरी सिन्का, टपरी अनि सिन्का।
जुन वो सिन्का जुरो।
जुन ओ सिन्का जुरो, जुन हामीसँग यो सिन्का छ,
वो सिन्काना चाहिँ ओटे खिपेनी।
सिन्काना चाहिँ ओटे खिपेनी, जुन सिन्काले चाहिँ हामी यसरी खिप्न सक्छौँ।
ओटे हनानपछि लक हानेपछि।
ओटे फेरि लक हानेपछि खिपेर जब हामी लक गर्छौँ,
वनमी टपारा जु।
वनमी तपारा जु, तब हामी तपारा तयार गर्न सक्छौँ।
वना चाहिँ ओते लङे हौ विशेष।
ओना चाहिँ ओते लङे हौ विशेष, यसले चाहिँ यसलाई बनाउने हो विशेष।
अनि वो जुरो पाछेन।
अनि ओजुरो पाछेन, अनि यो भयो एउटा खालको मुङ्ग्रो।
छे छापै।
छे छाएपै घरलाई छाउने।
पाछेन या
पाछेन या पाछेन या
पाछेन या
छे खरे
छे खरेया। यसले चाहिँ खरको काम नै गर्छ।
मुङ्रो चार हापो आन्म्यु ठिटो हौ।
मुङ्रो आनिम्यु ठित्तौ हौ। पाछेन या मुङ्रो जुन पनि भनेर हामी चिन्न सक्छौँ।
वो चाहिँ छे छापै अनि गा हिउँ।
वो चाहिँ छे छापै अनि गा हिउँ। यो चाहिँ विशेष गरी पहिला पहिला घर छाउन खरको लागि प्रयोग गरिन्थ्यो भने कतिपय लुगा धुन पनि प्रयोग गरिन्छ।
अनि वो गा हिउँ छे छापै अनि
गा हिउँ छे छापै अनि ऊ धेरै जस्तो घर छाउन र लुगा धुन प्रयोग गरेको हामी देख्न सक्छौँ।
अनि दिसै गनी थापन थाचन्जु हो।
दिसै कनी थाजन्जु ओ। थोरै थोरै कोडोहरू कुट्न पनि सक्छौँ यसले हामी।
थर्पा।
थापन।
थर्पावै कुट्ने काम पनि गर्छ।
दिसन।
अनि
दिसै कोडोलाई पनि कुट्न सक्छौँ।
अनि वो जुरो पहिला पहिला या बत्ती।
ओ जुरो पहिला पहिला या बत्ती। यो भयो पहिला पहिला पिता पुर्खाको एउटा लाइट या बत्ती।
बत्ती छ।
बत्ती यो चाहिँ एक किसिमको बत्ती हो।
पहिला पहिला जुन आधुनिक जमाना मुनसँग
पहिला पहिला जब आधुनिक जमाना मुनसँग धेरै पहिला आधुनिक सिस्टम थिएन र यो बत्तीको प्रयोग हुन्थ्यो।
टुकी बत्ती।
टुकी बत्ती, पुरानो टुकी बत्ती।
आलबेरे जी पिता पुर्खाना चाहिँ वनमी तुकी बत्ती।
आलबेले चाहिँ जी पिता पुर्खाना ओ टुकी बत्ती। त्यो बेला लाइन हुन्न थियो र उज्यालोको लागि यो बत्ती प्रयोग गर्नुहुन्थ्यो हाम्रो पुर्खाहरू।
मटिसो हेन्नेन।
मटिसो हेनेन मटी तेल हालेर
ओटे ठौ अनि ओ डुन्ना सुटलेट जु।
ओटे थौ र ओ डुन्ना चाहिँ सुटलेट जु। यो बालिन्छ र यो यतिकै बालिन्न, यो भित्र एउटा सुटलेटो हुन्छ।
जुन सुटलेटो चाहिँ गाया सुटिया लङेजु।
जुन सुटलेटो चाहिँ गाया सुटिया जु। जुन सुटलेटो चाहिँ जुन पाए त्यही लुगाको हुँदैन, एउटा सुटी कपडाको हुन्छ।
अनि वो लङे जु वही सो चाहिँ बिस्तारो लाको।
ओ लङे जु वही चाहिँ सो बिस्तारो हुचुकै लाको। यसमा सुटलेटो हुन्छ र सुटलेटो भन्दा तल तेल हुन्छ। यसमा सर्कुलर बिस्तारो तेलहरू बिस्तारो सर्ने क्रम हुन्छ र बत्ती बल्छ।
हुचुके लाको अनि वही चाहिँ तिउ वही तिउ
हुचुकै लाको अनि त्यो अनि वो हुचुकै सर्कुलर हुन्छ र तलको तेल सरेर माथि आउने क्रममा बिस्तारो माथि लाइट बल्ने काम गर्छ।
अनि वही टिमपछि जम्बौटे।
अनि ओ टिपेपछि जम्बोटे अनि यो बलेसी सबैजनाको निम्ति
तोयो जो।
टोयोजु। यसले चाहिँ उज्यालो दिन्छ।
तोयोजु।
टोयोजु उज्यालो पुग्न सक्छ।
अनि वो जुरो चेप्टे।
अनि ओ जुरो चेप्टे। अनि यो भयो अर्को नाङ्लोको कुरा।
वो चेप्टे चाहिँ जाकी।
यो चेप्टे चाहिँ जाकी। अनि यो नाङ्लोको काम र विशेषता भनेको
पै नेफा नेपै आपै
हापै नेफानापै। यसको काम चाहिँ खासमा निफन्ने बटाउने।
जाकी हापै अनि या बतापै।
जाकी हापै अनि या चाहिँ बटापै। धेरै जस्तो दैनिकी कुराहरू जस्तै चामल केलाउने अनि धान बटाउनको निम्ति
या बट्टा
या बतापै।
या बटापै, धानहरू बटाउने।
विशेष या बतापै।
विशेष या बटापै, विशेष हिउँदमा धान बटाउने।
अनि वो चाहिँ जाकीबाल केलापै च्याक्लाबाल केलापै ते प्रयोग जु हो।
ओ जाकी बाल केलापै च्याक्ला बाल केलापै प्रयोग जु ओ। यो चाहिँ धेरै जस्तो चामल केलाउन प्रयोग हुन्छ भने हिउँदमा धान बट्याउन र अघि पछि च्याक्लाहरू पनि केलाउनलाई प्रयोग गरिन्छ।
केलापै
केला पनि
केलाएपै केलाउने।
वो चेप्टे जुरो।
ओ चेप्टे जुरो। यो चाहिँ नाङ्लोको काम हो।
अनि वो जुरो आमखरा।
अनि ओ जुरो आमखरा। अनि हामी अर्को टपिकमा जाउँ कि यो आमखरा।
जुन आमखरा चाहिँ लोखु टङ्ग।
जुन आमखरा चाहिँ लोखु टङ्ग, जुन आमखरामा चाहिँ हामी पानी खान सक्छौँ।
लोखु टङ्गै आमखरा हो।
लोखु टङ्गै आमखरा हो। पहिला पहिला पानी खान प्रयोग गरिन्थ्यो यस्तो खालको आमखरामा।
अनि वो बाल जा लङै जा के लङै डेक्ची बाल।
अनि ओबाल जा के लङै डेक्ची बाल। धेरै पहिला हामी यसमा खानाहरू भात तरकारीहरू बनाएर खान्थ्यौँ।
अनि वो जुरो चिम्ता।
अनि वो जुरो चिम्ता। अनि यो भयो कि चिम्ताको कुरा।
तरकारी खन मिसेके मिसेके
अनि वो जुरो चिम्ता, जुन चिम्ताना चाहिँ मी
जुन चिम्ताना चाहिँ मी, जुन चिम्ताले चाहिँ हामी आगोको कोइला
मिया अगुल्टो हो अगुल्टो ते अर्थात् वो चारा हो।
मिया अगुल्टो, मिया अगुल्टो त्यो चाहिँ चारा हो उते अगुल्टो र अगुल्टोमा झोसेर निक्लेको त्यो कोइलालाई हामी यो चिम्ताले टिप्नलाई
सेके
अगुल्टो ते
हो न स्याउ। यसको काम चाहिँ खासमा आगो टिप्ने हो।
मी कोइला
मिया कोइला हो। खासमा यो आगोकोलाई कोइला पनि भन्छ।
कोइला मिया कोइला,
कोइला मिया कोइला, आगोको कोइला
आल कोइ
मिया कोइला
आल कोइला। त्यो कोइलाको
सेको भेरे वो गौै जु।
सेको बेरे हो चाहिँ गौैजु। आगोको त्यो कोइला हामी हातले समाउन सक्दैनौँ।
सेकै
सेको भेरे
सेकै त्यसलाई टिप्ने काम
वो गौै जु।
गौँ जुरो
ओ गौैजु। त्यो चाहिँ पोल्ने पनि हुन्छ र त्यसलाई
ओथे छुमे आथा जु जब जु ओठे
ओठेन छुबेर आठाजु। अनि जब ओटे हामीले हातले समाउँछौँ भने त त्यो पुरा पोल्न सक्छ, तर यो चिम्ताले
जिना मिना गौ अनि टक्क ओठेन
जिते मिनागौ अनि ओटे तर हात पोल्न सक्छ त्यतिकै खुल्ला हातले टिप्यो भने, तर यस चिम्ताले टिप्ने भने हामी सुरक्षित रहन सक्छौँ।
टक्क सिमतन सेकै
ट्याक्क चिम्टामा च्यापेन सोके च्याप्पा च्यापेर त्यसलाई निकाल्ने।
च्यापेन पेन वही डुन्ना हेमन फौ।
च्यापेन पेन ओ डुन्ना हेमान फौ। हामी विशेष गरी त्यो आगोको कोइलाले च्यापेर यो भित्र हाल्छौँ।
वो चिम्ताया काम आल हौ।
ओ चिम्ताया काम आल हौ। यो चिम्ताको विशेष काम भनेको चाहिँ कोइला टिप्नु हो।
अनि वो जुरो चारो ओडान।
अनि ओ जुरो ओडान चर हो। यो भयो एक किसिमको ओडान।
ओडान।
ओडान ओदानको कुरा गर्ने हो भने
वो ओडानै चाहिँ दुन्ना मिङ फो मी फोङ फोङ।
ओ ओडान त्यो चाहिँ दुन्ना मी फङफङ। यो ओदानको बिचमा चाहिँ हामी दाउरा राखी आगो बाल्न
फङ
फङफङ। यसमा आगो फुक्ने।
हुचुकै चाहिँ जा बसाले पे
हुचुके चाहिँ जा बसाले पनि तलबाट दाउरा हालेर आगो बाली अनि माथि चाहिँ हामी भात बसाल्न सक्छौँ।
जा बसल
जा बसाले पनि भात पकाउने।
अनि भाँडै ओठे टान्टावै वो डुन्ना चाहिँ
भाँडो टान्टावै अनि ओ डुन्ना चाहिँ ओठेनटेन।
भाँडोहरू बसालेर राख्न सक्छौँ।
वो डुन्ना चाहिँ
मी लापै।
मिलापै आगो लगाउने,
मी फौई डुन डुन।
मी फुवै डुन्ना डुन्ना। यसको भित्रपट्टि आगो लगाएर चाहिँ
सिबाल हेङै
सिबाल हेङै र दाउराहरू मिलाएर हाल्न।
अनि सी हेङेपछि मी टोको, अनि मी तोएपछि वो चाहिँ जा बोपो।
सी हेङ अनि सी हेङपछि चाहिँ मिटो, मिटोपछि अनि जा उही बोटो। हामी यसमा दाउरा हाल्छौँ र आगो फुक्छौँ अनि त्यसपछि यहाँ भात पकाउन पनि सक्छौँ।
अनि वो जुरो अर्को चिपी,
अनि ओ जुरो अर्को चिपी। अनि यो भयो कि अर्को खुकुरीको कुरा गरौँ।
जुन चिपी चाहिँ टुम्मा चिपी हौ,
जुन चिपी चाहिँ टुम्मा चिपी हौ, जुन खुकुरी चाहिँ ठुलो छ र ठुलो खुकुरी हो,
वो चिपी चाहिँ जी थाइ रागो मेसा खल्जन प्रयोग हापो।
वो चिपी चाहिँ जिथाई रागो मेसा खल्जन प्रयोग हापो। यो ठुलो खुकुरीको विशेषता चाहिँ हाम्रोतिर रागो भैँसी काट्न प्रयोग गरिन्छ बढी जस्तो।
अनि वो चाहिँ टुम्मा डौ सोचन फौ थौबाल,
वो चाहिँ टुम्मा डौ सोचन फौ ठौबाल। यो खुकुरी चाहिँ ठुलो छ अनि यहाँहरू हेर्न सक्नुहुन्छ यो खुकुरी
टुम्मा चिपी दौ।
टुम्मा चिपी दौ। यो ठुलो खुकुरी हो।
अनि वही चिपी चाहिँ विशेष रागो मेसाबाल खलबै चिपी हौ।
वो चिपी चाहिँ विशेष मेसा रागोबाल खलबै चिपी हौ। विशेष यसको काम मासु काट्ने होइन, यो चाहिँ भैँसी रागोहरू काट्न प्रयोग गरिन्छ।
जी विशेष दसैँ एकु खल्बो।
जी विशेष दसैँ चाहिँ एकु खल्बो। हाम्रोतिर विशेष गरी दसैँमा चाहिँ बढी काटिन्छ, त्यसैले यो खुकुरीको।
अनि अर्को जुरो हो डाडो,
अर्को जुरो वो दारु। अनि यो भयो कि अर्को दारुको कुरा गरौँ।
जुन डारो चाहिँ जी ओसी डुडु कोकै डारो हौ।
जुन दारु चाहिँ जियोसिना डुडुको दारु हौ। यो चाहिँ विशेष गरी हाम्रो बाजे पुर्खाले दुधहरू तताउन प्रयोग गरिन्थ्यो।
वो डारो ना चाहिँ डुडु कोकै घिउ टुवै डारो हौ वो।
ओ दारुना चाहिँ डुडुको कै घिउ टुवै दारु हौ। यसले चाहिँ हामी दुध तताउन र घिउहरू झिक्न उग्याउन पनि सक्छौँ।
अनि वो जुरो कटार्नो,
अनि ओजुरो कटार्नु। अनि यो भयो फेरि कटार्नको कुरा,
जुन चाहिँ जी जस्ता बाल खलबै कटार्नो,
जुन चाहिँ जी जस्ता बाल खलबै कटार्नु, जुन चाहिँ हामी घर छाउँदाखेरि जस्ताहरूको साइज मिलेन भने त्यसलाई काटेर मिलाउन सक्छौँ।
खलबै
खलबै।
खलबै काट्ने यो कुरो।
अनि वो जुरो पोकर,
अनि ओजुरो पोकर। अनि यो भयो फेरि अर्को डालोको कुरा।
जुन पोकर चाहिँ
अनि जुन पोकर चाहिँ, जुन डालो चाहिँ
पुया बाल तान्टै पोकर हौ,
पुयाबाल तान्टाउँ पोकर हौ। बिउ पलबिउ राख्ने एउटा डालो हो।
तान्टुवै सोलन पुया तान।
तान्टै पोकर हौ। अनि वही
तान्टाउँ सोलन पुयाबाल। यो चाहिँ एक किसिमको सिमीको बिउ राख्ने भाँडो।
चाहिँ सोलन नयाँ पुया कनि दौ सोचन फौ थौ बाल,
वही चाहिँ सोलनया पुयाबाल दौ सोजन फौ ठौबाल। अनि यसमा चाहिँ सिमीको बिउहरू छ, यहाँहरू देख्न सक्नुहुन्छ।
पुया दौ, जुन पुया चाहिँ सोल नयाँ दौ।
पुया दौ, जुन पुया चाहिँ सोलनया दौ। यसमा बिउ छ र बिउ चाहिँ विशेष गरी सिमीको हो।
अनि आल सोलन ते वो डुन्ना हेन हेन तान्टावै थाइ हौ।
सोलन्ते हो डुन्ना हिनेन तान्टाउँ ठाई हौ। विशेष गरी यो सिमी यावत बिउ पलबिउ राख्ने चाहिँ एउटा सेपको भाँडो हो।
अनि वो जुरो घ्याम्पा,
अनि ओजुरो घ्याम्पा। अनि फेरि कुरा गरौँ यो घ्याम्पाको।
जुन घ्याम्पा चाहिँ जी बाजे पुर्खाना चाहिँ लोखुटङ प्रयोग हान्छङ हौ।
जुन घ्याम्पाई चाहिँ जी बाजे पुर्खाना लोखुटाइमान्ते प्रयोग हाचन।
जुन घ्याम्पो चाहिँ पहिला हाम्रो बाजे पुर्खाले फ्रिजको कामहरू त्यसद्वारा गरिन्थ्यो।
लोखुटङ।
हान्चङ हौ।
लोखु टङ्गै पानी खाने।
पहिला जुन लोखु टान्टावै,
पहिला जुन लोखु टान्टाउँ, जुन पहिला पहिला पानी राख्ने,
वो थाना फ्रिज जुरो चाचार जुरो चिसोलाई मान्थे। पहिला पहिला चाहिँ
थाना फ्रिज जुरो चाचा जुरो था चाहिँ चिसोलाई मान्थे। अहिले त फ्रिज आयो, विभिन्न आधुनिक कुरा आयो, तर पहिला चाहिँ यो अर्ग्यानिक फ्रिज हो।
गाँठा गाँठा चाहिँ वही लोखु टान्टाइटो।
गाँठा गाँठा चाहिँ वही लोखु टान्टाइटो। पहिला पहिला चाहिँ यो हो पानी खानको लागि प्रयोग गरिन्थ्यो।
अनि लोखु टान्टाएपछि वही चाहिँ चिसो लोखु बिङै लोखु जु।
लोखु टान्टाएपछि चाहिँ चिसो लोखु अनि बिङे लोखु जु। यसमा चाहिँ विशेष गरी पानी राख्न मात्र थिएन कि यसमा पानी चिस्याउन पनि काम गरिन्थ्यो।
अनि वो जुरो टोरो।
अनि ओजुरो टोरो। अनि अर्को कुरा गरौँ यो कोदालोको।
वो टोरोना चाहिँ माकाई
ओ टोरोना चाहिँ जेउसिया माकाई। अनि यो कोदालोले चाहिँ विशेष गरी मकै,
माकाई कोर्पै।
माकाई
मकै कोर्पै, मकै गोड्ने,
कोर्पै डल्लो छेपै।
कोर्पै
डल्लो छेपै, मकै गोड्ने, मकैलाई डल्लो फुटाउने,
कोर्पै डोलो छेपै
कोर्पै, डल्लो छेपै, गोड्ने र डल्लोहरू फोर्ने।
अनि वारा बुबाल पालबै पालबे चाहिँ हन्जु प्रयोग जु।
अनि वो वारा बुबाल पाल्जन्ते प्रयोग जु। यसले चाहिँ विशेष गरी बारी खेतहरूमा चाहिँ काम गर्नलाई यो विशेष गरी प्रयोग गरिन्छ।
पालबै।
पालबै।
पालबै अनि त्यसलाई खन्ने।
अनि वो जुरो कुटो।
अनि ओजुरो कुटो। अनि यो भयो फेरि अर्को कुटो।
जुन कुटो चाहिँ जी लेबा कोर्चन।
जुन कुटो चाहिँ जी लेबा कोर्चन। यो कुटोको विशेष काम चाहिँ जुन तरकारीहरू गोड्न।
अनि चाचर कोर्चन जु बा।
अनि चाचार कोर्चन जुबा। यसले धेरै थोक उ गर्न सकिन्छ गोड्नलाई।
लेबा कोर्छन् घैया कोर्पै लेबा कोर्पै छेपी।
लेबा घैया।
लेबा कोर्पै, घैया कोर्पै, लसुन घैयाहरू,
लेबा घैया।
लेबा घैया। अब यसले गोड्ने कुरा गर्दाखेरि घैयाहरू अनि उता लसुनहरू, प्याजहरू,
प्याज कोर्पै।
प्याज कोर्पै, प्याजलाई गोड्न पनि
प्याज छ्यापीबाल कोर्चन जु विशेष।
प्याज छ्यापीबाल कोर्चन जु विशेष। प्याज छेपी पनि यसले गोड्न सकिन्छ।
छेपी बाल कर्पै छेपी जम्मा कर्पै।
कोर्चन जु विशेष। अनि वो जुरो।
छेपीबाल अनि जम्मो कोर्पै, छ्यापी र अरूहरू पनि गोड्न।
अनि वो जुरो पा।
अनि ओजुरो पा। अनि फेरि अर्को कुरा गरौँ यो बन्चारोको।
पा।
सिँ फाकै।
सी फाकै, यो चाहिँ दाउरा चिर्ने।
वो पा जुरो वो पाना चाहिँ विशेष सी फापे हौ।
ओजुरो पा, पाना चाहिँ विशेष सिफावै हौ। यो बन्चारोको विशेषता भनेको यसले दाउरा चिर्ने मुख्य काम चाहिँ त्यो हो।
जुन जी सिजु सिते वना फाचन फौ।
जुन सिजु आलसिटे जिना फाचन फौ। जुन हाम्रो दाउराको निम्ति मुढाहरू हुन्छ त्यसलाई हामीले यसले चिर्न सक्छौँ।
र सिते टुक्रा टुक्रा लनन मिस्काले हेमन फौ।
जुन सिते चाहिँ टुक्रा टुक्रा लनन मिस्काले हेमान फौ। जुन दाउरा चाहिँ हामीले अगेनामा ठुलो ठुलो भएको पनि मसिनो बनाएर हाल्न सक्छौँ।
र सिते टुक्रा।
उनी मुढा।
अनि मुढा यस्तो खालको काम।
अनि वो पा हौ।
अनि ओ पा हौ।
अनि यो चाहिँ एक किसिमको बन्चारो हो।
अनि वो जुरो कोदाली।
अनि ओजुरो कोदाली। अनि यो फेरि कुरा गरौँ कोदालीको विशेषताहरू।
जुन कोदाली चाहिँ आली लाचन बुइ विशेष बर्खाइ बुइ।
कोदाली चाहिँ विशेष बुइ आली लाचन प्रयोग। कोदाली, यो कोदालीको विशेष गरी बर्खामा चाहिँ आली लाउनलाई बेहतर प्रयोग गरिन्छ।
आली लाचन ते वना खोका बोलबोल।
आली लाचन वना चाहिँ खोका बोलबोल। आली लाउन र माटो मुस्नलाई विशेष।
खोका ते चाहिँ डिले टन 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 वना चाहिँ आली।
खोकाते दिले टन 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 आली। विशेष गरी बर्खामा यसले माटो उग्याएर डिलमा राखी आली बनाउन सक्छौँ।
बाउसे हाचन फौ।
बाउसे हाचन फौ। बाउसे गर्नको लागि पनि माटो टान्न सक्छौँ।
अनि वारो पाल्बो विशेष वना वारा कनि पाल्बो।
वारा पाल्बो वना चाहिँ विशेष वारा कनि पाल्बो। यसको विशेषताहरू धेरै छ, तर कोदो रोप्दाखेरि हामीले बारीहरू पनि खन्न सक्छौँ।
वारा चाहिँ डिसे वारा कनि पाल्बो।
वारा चाहिँ दिसे वारा कनि पाल्बो। खासमा यसले धानमा मात्रै काम गर्दैन, यसले कोदो रोप्दाखेरि पनि काम गर्छ।
अनि डिसे वारा ते आल।
अनि दिसे वारा ते आल। अनि त्यो कोदो बारीलाई मात्र नभई
खोका छरेचन कनि जु।
खोका छरेचन कनि जु। हामी कोदो बारीको त्यो माथिपट्टि पुरा माटो पनि छर्न सक्छौँ।
झ्याप्लानन वना उगाचन कनि जु होते हापो कोदाली।
झ्याप झ्याप्ना खोका उगाछन् जो ओटे हापो कोदाली। यसको काम चाहिँ विशेष माटो फर्काउनु पनि हो र यसको नाम चाहिँ हो कोदाली।
अनि वो जुरो चिया निकै ठिगर सिलौटा या चार हापो निकै ठाई।
वो जुरो सिलौटा, वो चाहिँ चियाबाल निकै वो चार हापो। यो चाहिँ एउटा नुन खुर्सानी पिन्ने एउटा सिलौटो हो। यसमा चाहिँ विभिन्न किसिमको मसला सँगसँगै धेरै कुराहरू पिस्न सकिन्छ।
चिया खुर्सानी निकै।
चिया खुर्सानी निकै, नुन खुर्सानी पिन्ने
सिलौटा।
सिलौटा। यो चाहिँ एउटा सिलौटा पनि भनिन्छ।
निकै लङ्गा लङ्गा सिलौटा।
निकै लगाए सिलौटा। पिन्ने खालको ढुङ्गा यो हो।
आले ओफचन ओफचन क्यामेरा छेकी जुर।
ओफाचन्नी क्यामेरा छेकी जुरु। अलि यता बस्नुहोस् न, क्यामेरा छेकियो उता।
ओ दौवा।
दौ ओहा च। हुन्छ, म यतापट्टि बस्छु होला।
अनि वो लोहोरो जुरो वना चाहिँ विशेष निकै हौ।
ओ लोहोरो जुरो वो चाहिँ विशेष निकै हौ। यो लोहोरो हो, यसले चाहिँ विशेष माथिबाट पिस्ने काम गर्छ।
वना चाहिँ निको चियाबाल।
ओना चाहिँ निको चियाबाल। यसले चाहिँ बढी जस्तो नुन खुर्सानी पिन्ने काम गर्छ।
खुर्सानी बाल।
खुर्सानी बाल, खुर्सानीहरू।
खोर्सानी बाल, मसला, जिरा यावत चिज चाहिँ वना निको।
खुर्सानी बाल, जिरा यावत कुरा ओना निको। हामी नुन खुर्सानी मात्रै नभएर धेरै कुराहरू यसबाट पिन्न सक्छौँ।
मसला, यावत चिज।
मसला, जिरा,
मसला बाल, विभिन्न चिज, मसलाहरू अरूहरू नि पिन्न।
अदुवा।
अदुवा, अदुवाहरू।
अनि जुरो वो पोराया ठिगर ठौ छे दै हतियार अर्थात् चाचार दौ छे।
ओ जुरो पोराया थौ छे जुइ हतियार बाल टान्टाउँ थाए। यो भयो एउटा बाँसको सामान। यसमा चाहिँ विभिन्न थोकको हाम्रो घरमा भएको हैँसाहरू, खुकुरीहरू राख्नलाई।
झुन्डे।
झुन्डे पिन्न सक्छौँ।
चिपी इसा चाचार दो।
चिपी, इसा, चाचार दौ, खुकुरी, हैँसा के के छ?
अरू झुन्डाचन मिलिजो चिज चाचार दौ आल वै पोराया लङैडौ।
झुन्डाचन मिलिजुई चाचार दौ आल जम्बौ पोराया। झुन्डाउन र राख्न मिल्ने के के छ सबै कुराहरू यसमा राख्न सक्छौँ।
इसा।
पोराया लङैडौ।
इसा, हैँसाको कुरा गर्ने हो भने
आलै इसा, चिपी अनि अरू चाचार जो वै झुन्डाचन।
आले इसा, चिपी, चाचारजु आले झुन्डाचन। त्यसमा हामी के के झुन्डाउन सक्छौँ, जस्तै हैँसा, खुकुरी, अरू के के हुन सक्छ?
हो आलबाल खुर्पा वै चाहिँ झुन्डाचन जिना फौ।
वो चाहिँ खुर्पा अनि अरू चाचार दौ आल जिना तान्टाइन फो। यसमा राखेर झुन्डाएर सो गरेर राख्न पनि सक्छौँ।
बाल खुर्पा वै चाहिँ
खुर्पा बाल खुर्पा।
खुर्पा बाल खुर्पा, अरू खुर्पाको कुरा पनि छ।
अनि वो जुरो जम्मो जुरो
ओ जुरो जम्मौ जुरो। अनि यो भयो सबै कुरा भयो।
था जुरो येटी मैलङै मदनी अनि
थाजुरो एटी अनि मैलङै ठेकी। अब भन्छौँ भने यो जाँतो र मै पार्ने ठेकी,
ओ मैलङै
खर्कुलो।
खर्कुन्डो, खर्कुन्डो हो।
ओ मैलङै चाहिँ ठेकी।
ओ मैलङे चाहिँ ठेकी, मै बनाउने ठेकीको कुराहरू।
घुर्रा घुर्रा।
ठेकी।
घुर्रा घुर्रा, यो चाहिँ घुर्रा।
घुर्रा मदनी वै चाहिँ मै पारे पै होते होते।
ओ ठेकी, मदनी, घुर्रा अनि मै पारे चाहिँ उठे उठे। मै चाहिँ यसले मात्रै पारिन्न, यसमा चाहिँ घुर्राहरू हुन्छ, यसमा विभिन्न थोक भएर हामीले पार्न सक्छौँ।
जब ओथे पारे पो तब हुकै घिउ लाइजु।
जब उठेन पारे पो अनि हुकी चाहिँ घिउ लाइजु। जब हामी मै पार्न थाल्छौँ तब तलपट्टि घिउ लागेको हुन्छ।
अनि वो जुरो येटी।
अनि उजुरो एटी। अनि यो भयो फेरि जाँटो,
यति।
वो येटी चाहिँ विशेष।
डिसी केलमै।
एटी डिसे केल्बे। यो जाँतो चाहिँ खासमा कोदो पिन्न पनि प्रयोग गर्छ।
वो येटी चाहिँ विशेष डिसै केलबै माकाइ केलबै।
ओ एटी चाहिँ विशेष माकै केल्बे, डिसे केल्बे। यो चाहिँ एक किसिमको जाँतो हो, यसमा चाहिँ कोदो मकैहरू पिस्न सक्छौँ।
दाल केलमै।
दाल केल्बे, दालहरू पिन्ने।
अनि दाल केलबै ते प्रयोग जु।
अनि ओ दाल केल्जनले पनि प्रयोग जु। अनि कहिलेकाहीँ हामी दालहरू पनि पिन्न सक्छौँ।
वो चाहिँ जियोसिना दाल बाल केल्जन चाहिँ जु।
अनि उयो चाहिँ जियोसिना दाल बाल केल्जन पनि जु। अहिले पहिलाको जस्तो पिनिन्न, तर कहिलेकाहीँ हामी दाल चाहिँ पिन्न सक्छौँ।
येटी हानी अलि लुज जुरो नि हो।
यति हानी अलि लुजोहरू नि ओ। यो जाँतो हो, यो चाहिँ अलिकति लुज भएछ।
केल्जन ते।
केल्जन्ते यो पिस्नलाई
लगभग लगभग डन वो खरकुन्डा।
लगभग लगभग दन ओ खर्कुन्डा। लगभग लगभग सबै सकियो होला यो एउटा खर्कुन्डा।
पहिला पहिला दाइजो यहीँ खरकुन्डा हौ।
पहिला पहिला दाइजै यही खर्कुन्डा हौ। पहिला पहिला चाहिँ दाइजोमा दिइन्थ्यो यो खर्कुन्डाहरू।
अनि ठकनी फङ्गो वे ठलङै जाकी।
ठकनी फङ्गा वे अनि जाकी। यसमा चाहिँ हाम्रो विशेष के छ भने जाँडहरू पकाउन, ढेँडोहरू पकाउनलाई प्रयोग गरिन्छ।
जा जा फौै जा लङै।
जा फङै जा लङै। कहिलेकाहीँ चाहिँ धेरै मान्छे हुँदाखेरि यसमा हामी ठुलो भातहरू पकाउन पनि सक्छौँ ठुलो भाँडोमा।
ढेँडो खुवाइ।
ढेँडो खुवाइ, यो चाहिँ ढेँडो पकाउनलाई पनि।
थ या छो फवै आन्मिते जु आल।
छोया ठ फङे आल्मिते जु ओ था। विशेष गरी जाँडहरू पकाउनलाई अनि गहुँहरू उसिन्नलाई पनि यसमा सक्छौँ हामीले।
उतिमी अरू चारो डो।
उतिमी अरू चारौडौ। यति हैन अरू केही छ कि?
आत्यो अर्थ मन था।
अरू चारो डो।
आट्य हो अर्थक मुन था। यति होला, अर्थक छैन होला।
अर्थ सिरिजोर जमस सिरिजोर।
सिधिजो।
अर्थक सिधिजुरो जम्मो ठोक सिधिजुरो। अर्थक भनिसक्यो हो, सबै सकाइसकेको हो।
सिधिजो ल ठिक जाऊ।
सिधिजुरो ठिक दौ। सकियो ल, अब सबै ठिकै छ होला।
जमै त्यही खान जमो।
दवै चिज जी वो।
दौ चिज ओसिने हौ। भएको चिजहरू चाहिँ हामीले देखाएर सक्यौँ।
दवै चिज जी वो वरिपरि दवै चिज जम्बोय नाम प्लस आल प्रयोग जुई।
जिथाइ जम्मो जुई नाम अनि आल प्रयोग जुई। हाम्रो वरिपरि भएको कति सामान र सामानमा प्रयोग हुने कुराहरू।
चाचार ते प्रयोग जु जी थाइ आल न्याना हान्डनी।
चाचार ते प्रयोग जु जी थाइ आल जम्बो न्याना हान्दनी। त्यो सामानको विशेषता र त्यसको कामहरू चाहिँ मैले भनिसकेँ।
र थौबाल्न ताङ डनाउ।
र ठो बाल्न टाङ्दन। र हजुरहरूले सुनि पनि भइसक्नुभयो।
आलो जुङ वो सिचे ओथे जी थाइ चाहिँ प्रयोग जु।
ओ सिचे जिथाइ ओ ते प्रयोग जु। यो सामान चाहिँ हाम्रो ठाउँमा यो यो कुराको लागि प्रयोग हुन्छ।
अनि ओना चाहिँ वनमिनी काम बाल हापो।
अनि ओना चाहिँ उनमेनी काम बाल हापो। अनि यिनीहरूको आफ्नै काम र विशेषताहरू छन्।
हनन याना हान्दनी।
अनि यहाँ हान्दनी। र मैले यसको काम र विशेषताहरू सबै कुराहरू भनिसकेँ।
हस्त लाजो पाइ।
हस्त लाजो पाइ। हस्त सबैलाई धन्यवाद।